पहिलो थेसलोनिकीको पुस्तक 4:13 देखि 18 सम्म म पढ्नेछु। बाइबल उनीहरूले खोल्नुहोस्, म तपाईँहरू सबैको निम्ति पढिदिनेछु। पहिलो थेसलोनिकीको पुस्तक 4:13 देखि 18 सम्म म तपाईँहरू सबैको निम्ति पढिदिँदैछु। तर भाइ हो, सुतिगएकाहरूको विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आशा नहुने मानिसहरू जस्तो शोक गर्नु नपरोस्, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुतिगएकाहरूलाई येशूद्वारा ल्याउनुहुनेछ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनर्गमनमा सम्म बाँचिरहेछौँ, सुतिगएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट ओर्ली आउनुहुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएका प्रभुलाई आकाशमा भेट्न तिनीहरूको साथसाथै बादलमा उठाई लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यसकारण एकले अर्कालाई यी वचनहरूले सान्त्वना देऊन्। आमेन। आज मैले छोटो शीर्षक राखेको छु अनि हामी एकदमै छोटो नै हेर्नेछौँ वचन। आशा परमप्रभुमा, आशा परमेश्वरमा। हामीले अस्तिदेखि नै कसरी मृत्यु संसारमा आयो, कसरी यो पापको कारणले गर्दाखेरि रोमी 6:23 तपाईँले हेर्न सक्नुहुन्छ, कसरी यो पापको कारणले गर्दाखेरि मृत्यु यो संसारमा आयो, कसरी एउटा भाग जस्तो हामीहरूले कहिल्यै हाम्रो जिन्दगीमा सबै थोक छुट्नु सक्ला तर मृत्यु छुटाउन सक्दैनौँ। एउटा हाम्रो जीवनको भाग जस्तो हाम्रो जीवनमा कसरी हुन आयो त्यो हामीले सिक्दै आयौँ। आज प्रभुको दास दुवैजनाबाट हामीले परमेश्वरको वचन सुन्न पायौँ। पास्टर नोर्बोले भन्नुहुँदै थियो, पुनरुत्थान र जीवन प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यसै कारणले हामी आत्तिनु पर्दैन। हामीलाई निष्फिक्रीसँगले हामी भन्न सक्छौँ कि परमेश्वरमा पुनरुत्थान र जीवन छ र फेरि एक दिन हाम्रो दमन्ती आमा पुनरुत्थान हुनुहुनेछ। यो अहिलेको वचन अनुसार त हामीभन्दा पनि अगाडि। पास्टर तिमोथीबाट हामीले सुनिरहेको थियौँ, चिहानले रेस्पोन्स गर्नेछ जब परमेश्वर गर्जन तुरहीको साथमा जब यो संसारमा फेरि फर्केर आउनुहुनेछ। परमेश्वरको वचनले हामीले सिक्दै आइरहेको छौँ, जान्दै आइरहेको छौँ। आज त्यही परमेश्वरको वचनमा म थोरै आशा हाम्रो मनमा थप्न चाहन्छु। आशाले तपाईँले मलाई के गर्छ भन्ने कुरा तपाईँले म आज बताउन चाहन्छु। मैले सधैँ प्राय याद गर्नुभएको छ भने पास्टर पिटरलाई थाहा छ, हामी सबै जतिले हामीले यहाँ जुन सिन्सिनाटी वरपर सङ्गति हुँदा यसरी प्रचार गर्दा मैले वचन भनेको याद गर्नुभएको छ भने श्रेष्ठ गीतको पुस्तक, सोलोमनको पुस्तक, सङ्ग्स अफ सोलोमन, म जहिले पनि भन्ने गर्छु 8:6 प्रेम चाहिँ मृत्युभन्दा प्रबल हुन्छ भनेर। Love is as strong as death भन्छ। हाम्रो प्रेम चाहिँ मृत्यु जस्तै दह्रो हुन्छ अरे, मृत्यु जस्तै प्रबल हुन्छ भनेर सोलोमनको पुस्तकले भन्छ, श्रेष्ठ गीतको पुस्तकले। मैले यहाँ भन्नु खोजेको के छ भने, यदि आमालाई, दमन्ती आमालाई तपाईँले मैले माया नगरेको थियो भने आज यहाँ यतिका मानिसहरू हुँदैन थिए। आमालाई एकचोटि पनि कसैले आमासँग समय बिताएको छ भने मलाई पूर्ण विश्वास छ, चाहे जुमबाट होस् चाहे फेसबुकबाट होस्, यो सेवाकाईहरूलाई, यो 2 दिन 3 दिनको सेवाकाईलाई उहाँहरूले छुटाउनु भएको छैन, किनकि आमा त्यस्तो हुनुहुन्थ्यो। अनि त्यो प्रेम तपाईँले मसँग छ, त्यो प्रेम हामीले देखेका छौँ, कसरी आमाले माया गर्नुहुन्थ्यो, कसरी सङ्गतिमा ध्यान दिनुहुन्थ्यो।
अनि आज म त्यही आशा तपाईँहरूलाई म दिन चाहन्छु, किनकि त्यही प्रेम चाहिँ त्यो मृत्युभन्दा पनि दह्रो छ, त्यो मृत्युलाई पनि जित्छ। प्रभु येशूले पनि त्यही प्रेमको कुरा गर्नुभएको, जुन प्रेम उहाँले अनकन्डिसनल हुनुहुन्छ, कुनै पनि कन्डिसन बिनाको, येशूलाई कुनै कुराको फाइदा थिएन भन्नु खोजेको, तर उहाँले मानिस जातिलाई प्रेम गर्नुभयो। आफ्नै घाटामा आफ्नै क्रुसमा टाँगिनु पर्थ्यो, आफूले नै दुःख भोग्नु पर्थ्यो, कष्ट भोग्नु पर्थ्यो, आफ्नो घाटामा अरूलाई फाइदा दिने प्रेम प्रभु येशूले गर्नुभयो र त्यो प्रेमले मृत्युलाई जित्यो। जब येशू ख्रीष्ट चिहानको तल अन्तिम ठाउँमा जानुभयो, येशू ख्रीष्टलाई जब ल उता मर्यो भनेर गार्डहरूले तल उतारे, लगेर चिहानमा लगेर राखे, येशू ख्रीष्टको त्यो प्रेमले येशू ख्रीष्टलाई 3 दिन पछाडि के गर्यो? बौरी उठायो। म जहिले भन्ने गर्छु, हाम्रो सबैभन्दा ठुलो विश्वास भनेको क्राइस्ट रेजुरेक्सन हुनु हो, येशू ख्रीष्ट पुनरुत्थान हुनु हो। किनकि येशू ख्रीष्ट पुनरुत्थान हुनु भएको छ, त्यही कारणले हामी दाबी गरेर ग्यारेन्टी गरेर आज भन्न सक्छौँ कि दमन्ती आमा के हुनुहुन्छ? पुनरुत्थान हुनुहुन्छ। आज वचन सुने अनुसार उहाँको च्यानले बाइबलले भन्छ माटोले आफ्नो सबै कुराहरू दिनेछ, आगोले आफ्नो सबै कुराहरू दिनेछ, पानीले आफ्नो सबै कुराहरू दिनेछ। जो जो पानीमा मर्नु भएको छ अथवा माटोमा मर्नु भएको छ, आगोमा मर्नु भएको छ, सबै कुराहरू येशू ख्रीष्टको उपस्थितिमा सबैले रेस्पोन्स गर्नेछ भनेको छ बाइबलले। हामीलाई पूर्ण विश्वास छ, त्यही प्रेमले आज यो मृत्युलाई पनि जित्नेछ। अनि आमा त्यो प्रेमले गर्दा हामी भन्न सक्छौँ, त्यो परमेश्वरको अनकन्डिसनल प्रेमले भन्न सक्छौँ, स्वर्गीयमा यो घडी हुनुहुन्छ उहाँ। प्रेमले तपाईँलाई आशा दिन्छ, पहिलो नम्बर। प्रेमले तपाईँलाई आशा दिन्छ। दोस्रो नम्बर, आशाले विश्वास बढाउँछ। तेस्रो नम्बर, विश्वासले तपाईँलाई परमेश्वरको नजिक ल्याउँछ। चौथो नम्बर, त्यसो हो भने प्रेम गर्न नछोड्नुहोस्। पाँचौँ नम्बर, त्यसो हो भने आशा राख्न नछोड्नुहोस्। किनकि जब जब तपाईँले परमेश्वरमाथि आशा राख्नुहुन्छ, एउटा कुरो सुटुक्क भन्छु, सबैले सुन्नुहोस्, नबिर्सिनुहोस्, परमेश्वरले धोका कहिले पनि दिनुहुन्न। म यहाँ बसेर भन्छु, I guarantee that परमेश्वरले कहिले पनि धोका दिनुहुन्न। यो बाइबलको वचनले प्रमाण गर्छ परमेश्वरले तपाईँ अनि मलाई धोका दिनुभएको छैन। इतिहास पल्टाएर मैले रिसर्च गरिरहेको थिएँ, प्रभु येशूले साँच्ची नै पुनरुत्थान हुनुभएको हो कि होइन भनेर। एउटा यस्तो पनि पत्ता लगाउन सकिँदैन जसले बताउँछ येशू ख्रीष्टको पुनरुत्थान गलत हो भनेर। जुनै पनि कुराले, जुनै पनि प्रमाणले के देखाएको छ, येशू ख्रीष्टको पुनरुत्थान भएको थियो भनेर। त्यसै कारणले म भन्न चाहन्छु, दुःख छ किनकि हामीले माया गरेको आमा हामीदेखि टाढा हुनुहुन्छ। कहिलेकाहीँ मृत्यु, मैले एक समयमा एउटा कुरा भन्थेँ, मृत्यु शरीरको मरण जुन छ धेरैचोटि हामीलाई गलत लाग्छ, धेरैचोटि यो रङ हो जस्तो लाग्छ, धेरैचोटि हामीलाई त्यो पीडाले गर्दा, त्यो सहन नसक्ने त्यो दुःखले गर्दा गलत जस्तो लाग्छ। परमेश्वरले मलाई गलत गर्नुभयो, मेरो माया गरेको व्यक्ति मदेखि टाढा लगिदिनु भयो भनेको जस्तो हामीहरूलाई मनमा लाग्न सक्छ। एउटा कुरो आज म त्यसमा थप्न चाहन्छु, नयाँ कुरा। त्यो के हो भन्दाखेरि, मैले अस्तिदेखि धेरै कुरा सुने, सुन्दाखेरि दोष हामी लगाइरहेको थियौँ, यस्तो भयो, त्यस्तो भयो, यस्तो भयो भनेर कतिचोटि। आज म यहाँबाट भन्न चाहन्छु, अरूलाई दोष नलगाउनुहोस्। लगाउनै चाहनुहुन्छ भने परमेश्वरलाई दोष अलिकति लगाउन सक्नुहुन्छ, किनकि मृत्यु उहाँको हातमा छ। तर सबैभन्दा ठुलो कुरो के हो भन्दाखेरि नि, मृत्यु पछाडिको जीवन पनि उहाँकै हातमा छ। मृत्यु पछाडिको अनन्त समयसम्मको जीवन परमेश्वरको हातमा छ। होशे 12:6 भन्छ, तर तिमीहरू आफ्नो परमेश्वरतिर फर्कनै पर्छ, प्रेम र न्यायको काम राखेर निरन्तर आफ्नो परमेश्वरको प्रतीक्षा गर। हाम्रो जीवनमा कहिलेकाहीँ यस्तै दुःख अवस्थामा चाहिँ विश्वासको कमी हुन जान्छ। हामीले गरेको प्रेम कहिलेकाहीँ घट्ला जस्तो हुन्छ, त्यो विश्वास अलिकति घट्ला जस्तो हुन्छ। त्यो बेलामा यस्तै हामीलाई आफन्तहरू चाहिन्छ। त्यही बेलामा हो तपाईँ म एक हुने, त्यही बेलामा हो तपाईँले म त्यो घरमा जाने अनि सान्त्वना दिने। त्यसै कारणले बाइबलले भन्छ, भोजको घरमा जानुभन्दा शोकको घरमा जानु। र प्रभुले डाँडाको उपदेश मत्ती 5 के भन्नुभयो? शोक गर्नेहरूले के पाउँछ? सान्त्वना पाउँछ। डाँडाको उपदेश भनेको यस्तो वचन हो, मैले भर्खर हाम्रो चर्चमा सिद्धाएँ त्यो सिरिज, यस्तो वचन हो, त्यो वचन चाहिँ स्वयं परमेश्वरले वचनकै रूपमा मानिसहरूलाई सुनाउनु भएको र उहाँले आफ्नो वचनमा राख्नु भएको छ। शोक गर्नेले सान्त्वना पाउँछ। Our only hope भनेको हाम्रो एकदमै एउटै मात्रै आशा भनेको चाहिँ परमेश्वरमा विश्वास गर्नु हो। त्यो चाहिँ अल्टिमेट फेथ, हाम्रो अल्टिमेट आशा चाहिँ परमेश्वरमा छ। यहाँनिर पावलले, मैले पहिलो थेसलोनिकीको पुस्तक पढेँ, 4:13-18 पढेँ। यहाँनिर पावल यो यस्तो समयमा आएको छ, त्यो समयमा चाहिँ अब येशूले भन्नुभएको थियो म चाँडै आउँछु भनेर, मेरो पुनर्आगमन हुनेछ, म चाँडै आउँछु भन्नुभएको थियो। तर के हुन थाल्यो भन्दाखेरि त्यो समयमा मानिसहरू जब यसरी प्रभुमा सुत्न थाल्नुभयो, जब यसरी जुन भनौँ सिधै भन्नुपर्दा मर्न थाले मानिसहरू, अनि आफ्नो आफन्तहरू मर्न थाले, लगेर गाडियो, फेरि अर्को मऱ्यो लगेर गाड्यो, अनि उनीहरूलाई टेन्सन, चिन्ता, फिक्री भइरहेको थियो। परमेश्वरले त भन्नुभएको थियो येशू चाँडै आउनुहुन्छ, मेरो मानिसहरू त छुटे त, लगेर गाडियो त, येशू आयो भने त सक्यो। अब त्यो चिन्ताले उनीहरू त्यो समयमा गइरहेको थिए। मृत्यु भइसके पछाडि चाहिँ अब प्रभु येशूलाई छुटाउने रहेछ मेरो आफन्तले भनेर एकदमै त्यो प्रकारको त्यो समयको मण्डलीमा, त्यो मण्डली नै थियो त्यहाँनिर, त्यो मण्डलीमा त्यो प्रकारको हो हल्ला भयो अब जब मानिसहरू मर्न थाले। त्यसै कारणले पावलले भन्छ, सुति गएहरूको विषयमा तिमीहरू अजान बस म भन्ने इच्छा गर्दिन। तिमीहरूले आशा नहुने मानिसहरू जस्तो शोक गर्नु नपरोस्। तिनीहरूले के गरे भन्दाखेरि चाहिँ सकियो, मेरो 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 माया गरेको छोरो परमेश्वर आउनुहुन्छ भन्नुहुन्थ्यो, येशूलाई छुटायो, येशूको त पुनरागमन भएकै छैन, मरे मरे छोरो मऱ्यो भनेर शोक गरिरहेको थियो। त्यो बेलामा पावलले यो लेखेको कुरा हो। पावलले के भन्छ भने आशा नहुने जस्तो शोक नगर। अनि कहिलेकाहीँ अघि मैले सुन्दै थिएँ हाम्रो एल्डनियामा पवित्र दिदीले भन्नुभएको, विश्वासीहरूले चाहिँ ताली बजाउँछन्, हाँस्छन् भन्ने कुराहरू होइन, अनि शोक गर्नु हुँदैन भनेको कुराहरू म धेरैचोटि सुन्छु। बाइबलमा कहीँ पनि लेखेको छैन विश्वासीले शोक गर्नु हुँदैन भनेर। म चाहिँ त्यसो भन्छु। तर शोक कस्तो गर्नु अरे? आशा भएको विश्वासी जस्तो शोक गर्नुपर्छ। त्यो शोकमा, त्यो पीडामा, त्यो दुःखमा, त्यो कष्टमा परमेश्वर तपाईँले मेरो नजिकमा हुनुहुन्छ भन्ने थाहा गर्नुपर्छ। अनि मलाई एकदमै म प्रार्थना गर्छु, जसरी भजन सङ्ग्रह 147 भन्छ, 3 जस्तो लाग्छ मलाई, टुक्रिएको हृदयको नजिकमा को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। अनि मलाई पूर्ण विश्वास छ, चाहे मैले आएर म त्यो घरभित्र छिरेको कारणले होस्, चाहे पास्टर पिटर त्यही दिन आउनुभएको थियो, चाहे अरू तपाईँहरू आफन्तहरू जब त्यो घरमा छिर्नुभयो, तपाईँहरूको अनुहार देख्दा पनि परमेश्वरको उपस्थिति त्यो घरमा झल्केको छ जस्तो मलाई लागेको छ। किनकि जब आफन्तहरू आए, उहाँहरू दह्रो हुँदै गएको प्रोसेस नै मैले मेरो खुद आँखाले देखेको छु। पहिलो दिन जब आमा त्यस्तो हुनुभएको थिएन, उहाँहरू मसँग फोन गर्दा पनि रोइराख्नु भएको थियो। अनि आफन्तहरू जब आउँदै गए, उहाँहरूको साहस बढेको जस्तो अनुभव मलाई भइरहेको थियो। त्यो परमेश्वरले त्यो तरिकाले पनि सहयोग गर्न चाहनुहुन्छ। हामी रोमी 15:13 म पढ्छु। म आज आशाको कुराहरू धेरै गरिरहेको छु। आशाको परमेश्वरले तिमीहरूको विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गर्नुहुन्छ। त्यो भन्नु खोजेको के हो भन्दाखेरि चाहिँ एट my lowest भन्नु खोजेको, मलाई मेरो दुःखको घडी चाहिँ यति तल यति तल, त्योभन्दा अरू कुनै दुःख हाम्रो जीवनमा छैन जस्तो, मेरो मुटु फुटेर आएको जस्तो हुँदाखेरि पनि परमेश्वर आशाको परमेश्वर भएर आउनुहुन्छ। अर्को कुरा दोस्रो नम्बरमा, अँध्यारोले छायो भने तपाईँले मेरो जीवन उज्यालो ज्योति बनेर आउनुहुन्छ। 3 नम्बरमा तपाईँ मेरो कमजोरी भएको अवस्थामा बल बनेर आउनुहुन्छ। तपाईँ म जब विक हुन्छौँ, इन our weakest condition, हाम्रो जब दुर्बल भएको अवस्थामा त्यो सामर्थ, बल, तागत भएर परमेश्वर आउनुहुन्छ। अनि दुःख अवस्थामा सान्त्वना बनेर परमेश्वर आउनुहुन्छ। कहिलेकाहीँ तपाईँसँग केही छैन भने तपाईँसँग परमेश्वरप्रतिको एउटा आशा मात्रै छ भने तपाईँसँग सबै थोक छ भन्ने बुझ्नुहोस्। तपाईँसँग केही छैन जस्तो भएको छ, तर मनमा एउटा सानो आशाको कोपिला पलाएको छ भने तपाईँसँग सबै थोक छ भनेर बुझ्नुहोस्। किनकि त्यो आशाले परमेश्वरको उपस्थिति तपाईँले मेरो परिवारमा ल्याउँछ। यूहन्ना 16:33 भन्छ, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। मत्ती 5:4 तपाईँलाई मैले अघि नै पढेँ, म फेरि पढ्छु। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। भजन सङ्ग्रह 23:4 मलाई साह्रै मनपर्छ। मृत्युको अन्धकारमय घाटी भएर जानु परे पनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। 4 नम्बर, मेरो समय सिद्धियो, म अलिकति छोटो गर्छु। तपाईँलाई थाहा छ, हामीले जहिले पनि अघि हिजोदेखिको सुनिरहेको छौँ, गुड नाइट भन्दैछौँ हामीले, किनकि भोलि भेट्ने आशा छ भन्ने कुरा सुन्यौँ हामीले। हामीले सुति गएको कुरा गरिरहेको छौँ, पावलले सुति गएको कुरा गरिरहेको छ। अनि म पनि भन्दैछु, आमा प्रभुमा सुत्नुभयो भनेर। हामीले किन सुत्नुभयो भन्ने कुरा गऱ्यौँ भनेर अलिकति म तपाईँहरूलाई बुझाउन चाहन्छु। याइरसको छोरी, तपाईँले हेर्नुभयो भने याइरसको छोरीलाई प्रभुले जब जानुहुन्छ, याइरसले बोलाएर जाँदा जाँदै बाटोमै, किनकि प्रभुले तपाईँले याद गर्नुभयो भने अर्को एउटा अचम्मको कार्य जुन रगत बहने स्त्रीलाई जाति बनाउँदाखेरि उता याइरसको छोरी चाहिँ मृत्यु भइसकेको हुन्छ। अनि बिचमा खबर आउँछ, अनि गएर येशूले के भन्नुहुन्छ भने, तिमीहरू किन खैला भैला गर्छौ र रुन्छौ? ठिटी मरेकी छैन, तर सुतिरहेकी छ। प्रभु येशूले स्वयं आफ्नो मुखबाट सुतेको शब्दलाई प्रयोग गर्नुभएको छ। र त्यो मोडलमा हामी कुरा गर्छौँ। प्रभुमा सुत्नु भनेको चाहिँ आशा हो, निन्द्राबाट उठिन्छ भन्नु। अनि आज हामीले आमालाई क्रिस्चियन सेरेमोनियल अनुसार पास्टर तिमोथीले गर्नुभयो, हामीले माटोमा लगेर माटोको शरीरलाई छोडेर आयौँ। हाम्रो लागि हामीले विश्वास गर्नुपर्छ। एउटा कुरो म फेरि त्यो वचनलाई रिपिट गराउन चाहन्छु। हाम्रो लागि उहाँ सुत्नु मात्रै भएको छ र एक दिन उठ्नुहुन्छ अनि हामी फेरि भेट्नेछौँ। मृत्यु भनेको अन्त्य होइन, यसरी बुझाउनु पर्यो। हाम्रो नेपालीमा एउटा कुराले यस्तो भएको छ हाम्रो नेपाली जवानहरूमा, 12 पढ्यो कि त मेरो पढाइ सिद्धियो भन्ने छ नि। तपाईँले याद गर्नुभएको छ हाम्रो नानीहरू हाई स्कुल सिद्धियो भने के भयो? पढाइ सिद्धियो।
आमाहरूले पनि त्यसै भन्नुहुन्छ, मेरो नानीको त पढाइ सिद्धिसक्यो नि, हाई स्कुल पास गरिसक्यो भन्नुहुन्छ। 12 पढ्दाखेरि त पढाइको सुरु नै गरेको हुँदैन खासै, 12 सिद्धाउँदा त। त्यस्तै मैले सानो उदाहरण मात्रै दिन खोजेको, आमालाई हामीले राखेको छौँ, तर त्यस पछाडिको जीवन चाहिँ सबैभन्दा लामो छ। त्यस पछाडिको जीवन चाहिँ अनन्तको जीवन छ। अहिलेको समय संसारमा भनेको मात्र थोरै समय, केही क्षणको समय मात्रै हामीले बिताएका छौँ, तर स्वर्गीयमा त्यो अनन्तको समय हामीले बिताउनु छ। मृत्यु चाहिँ तपाईँ अनि मेरो अस्तित्वको अन्त्य होइन। मृत्यु चाहिँ तपाईँ अनि मेरो यो संसारमा हुनु, तपाईँ अनि म यो संसारमा जन्मनुको अन्त्य होइन। मृत्यु एउटा पार्ट, भाग अथवा एउटा ब्रेक भनौँ, एउटा ब्रेक जस्तो मात्रै तपाईँ मेरो शरीरमा, तर आत्मामा तपाईँ म सधैँ जिउनेछौँ। म एउटा वचन पढिहाल्छु। म अलिकति यो मैले किन पढ्न चाहेँ भन्दाखेरि चाहिँ हामी धेरैजना होइन, हामी सबैजना नै हामी हिन्दू ब्याकग्राउन्डबाट आएका छौँ। अनि हामीलाई के लाग्न सक्छ भने 13 दिन बस्ने अनि विभिन्न शुद्धिकरणहरू गर्ने प्रक्रियाहरू विभिन्न कुराहरू छन्। अनि त्यो कारणले गर्दा म मण्डलीको पास्टर भएको हैसियतमा म यो कुरा चाहिँ पढ्नु पर्यो। हिब्रू 10:10 पढेर, येशू ख्रीष्टका शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाइएका छौँ।
आमेन।
हामीले यो मैले पढिदिएको र तपाईँहरूलाई म के भन्न चाहन्छु भने, तपाईँहरूले सोच्नुहुन्छ होला भर्खर यस्तो भएको 3 दिन भयो अनि आजै हामीले अन्तिम गर्नु पर्यो भन्ने। मेरो वचन सिद्धिएको छ, म तपाईँहरूलाई भनेको मात्रै। अहिलेको अवस्था त्यस्तै छ, हामीले अन्त्य अलिकति छुट्टै गर्नु पर्यो। तर पनि शुद्धिकरणको प्रोसेसहरू सुरुवातबाट नै जब हामीले परमेश्वरलाई विश्वास गर्यौँ, यहाँ हिब्रू 10:10 भन्छ, ख्रीष्टको शरीरको बलिद्वारा हामी सदाको निम्ति पवित्र बनाइएका छौँ। हामी अनि त्यही कारणले गर्दा, एउटा विश्वासको कारणले गर्दा विश्वासमा शुद्धिकरण अनि विभिन्न अरू कुराहरू गर्नुपर्ने आवश्यक छैन, किनकि येशूले तपाईँले मेरो निम्ति सबै कुरा गरिदिनु भएको छ। चुनौतीको रूपमा एउटा पद छोड्छु अनि म यहाँबाट जान्छु। दानियल 12:2, पृथ्वीको धुलोमा भनेको माटोमा सुतेको भिडहरू उठ्नेछन्। सुन्नुहोस् है, पृथ्वीको धुलोमा सुतेको भिडहरू उठ्नेछन्, केही अनन्तको जीवनको लागि, तर अरू चाहिँ शर्म र अनन्त तिरस्कारको लागि। चुनौती छोड्न चाहन्छु, तपाईँहरू कुन पाटामा हुनुहुन्छ? एउटा भिड अनन्तको लागि उठ्दैछ, एउटा भिड अनन्तको निम्ति तिरस्कारित हुँदैछ। यो चुनौतीको वचन तपाईँलाई म छोड्न चाहन्छु। आउनुहोस्, हामी प्रार्थना गरौँ।